कि मेरो सिक्स प्याक हेर्ने हो?
आइपुग्यो बाघ, आइपुग्यो बाघ, आइपुग्यो।
Six packs, man. You can just literally, होइन, मेरो सिक्स प्याक्सहरू देखिरहेको छ नि यो दसैँ तिहारको खान्कीहरू।
तिम्रो सिक्स प्याक छ होइन, तिम्रो त्यो बोसेदार जुन पेट छ त्यसमा 60 pack बनाएको छ, 60 प्याक हेर त्यहाँ।
What? You must be crazy.
What होला, हुन सक्छ।
You are. Hello, somebody call an ambulance. Rabi, त्यो एम्बुलेन्स लगाइदिइहाल त। Rabi the underground Kabi on the controls, and this is me.
After a really long time, welcome to our show.
Yeah. And who else but this is me, myself and the whole gang. The tall, dark, saucy, and of course the intelligentest and the handsomest Swami Sri Krillian Prajwalananda himself.
I, me, myself भन्ने व्यक्ति सधैँ। हजुर, अनि म परे एउटा साधारण Nepali नारी, मेरो नाम हो भूमिका।
Tali, hey bro, hey Ravi, Tali.
र अघि मलाई भर्खरै are you crazy भनेर मलाई क्रेजीको सँगै दिइसक्यो, तर क्रेजी भने त थाहा छैन, क्रेजी क्या अरे भने खतरा डान्स पनि गरिदिन्छु म अहिले यहाँ, बुझ्यौ?
It sounds so boring. It's crazy. Oi, तिमीलाई साउदर्न इन्फ्लुएन्स पऱ्यो क्या?
त्यो के अरे त्यो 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 धुमटुको धुम धुम, आज कस्तो धुम धुम मचाउने विचार थियो अफिस आएर, तर के थाहा छ के हो ट्राई जाने हलिडे रे काम न काजले।
साउदर्न इन्फ्लुएन्स पऱ्यो तिमीलाई? ट्राफिक जाममा पऱ्यो क्या? Oh, this is the most beautiful holiday in the whole Aitihasik front, I guess. Somebody tickle me, please. कोही छ भोलिन्टियर्सहरू?
किन भर्खर तिमीले हाँस्यो त, किन तिमीलाई टिकल गर्नु पर्यो? सो आजको जुन यो छुट्टी छ नि प्रज्वल, त्यसबारे चाहिँ एकदमै कस्तो भइरहेछ भन्दाखेरि नि Mixed emotion, mixed फिलिङहरू एकदमै यहाँ पोखिरहेछ के सोसियल मिडियामा पनि,
मलाई यो छुट्टी देखेर I so love it. बालै छैन नि, बालै छैन नि। होइन, कस्तो भन्दाखेरि बुझेन, यो सामाजिक सञ्जाल अनि सञ्चार मिडियाहरूले तिम्रो चाहिँ हल्लाहरू फिसाउँछन्। यसलाई हामीहरूले एउटा कानले सुन्यो अर्को कानले उडाउन सक्नुपर्छ।
होइन? तिमी के कस्तो, तिमी आज कस्तो 60 वर्षको बुढा जस्तो बोलिरहेको तिमी, के भयो तिमीलाई?
र कस्तो थियो भन्दाखेरि राइटली टाइम थिङ। अनि साँच्ची ए डियर, तिमीले मेरो सिक्स प्याक देखेको छैन?
ओ गड प्लिज, यो तिहारमा तिमीले के गर्यौ? ए तिमी त टी सर्ट नउचाल है, मलाई यहाँ बान्ता आइसक्यो त्यहाँ सिक्स प्याक भने यत्रो त्यहाँ हेर नि त्यहाँ के तिमीले के दसैँ तिहारको एकैचोटि तिमीले मुसेर खायो क्या हो?
ए रवि, त्यो ताली रेडी गर। होइन, सुन न, I'm so happy किनभने this was the most demanded holiday in a way.
ए हो, आजको दिन कारण तिहारको हाम्रो जुन त्यो त्यत्रो मजाले शनिबार, आइतबार, सोमबार, मङ्गलबार पुगेन किन?
हो नि, आजसम्म पुगेन नि। अब मङ्गलबार राति 12 बजीसम्म बसेर रमाइलो गरिरहेको मान्छेहरू एक्कासी बिहान 6 बजी उठेर टोइलेट दौडिनु पऱ्यो भने that would be so tragic, wouldn't it?
Toilet दौडिने होइन प्रज्वल, School जाने, कलेज जाने अनि काममा जाने टोयलेट पछि।
Come on! अब एक दिन कसले चाहिँ थेसिस लेख्नेवाला छ र? छोडिदिउ न, त्यो स्कुलको बच्चाहरूले के पिएचडी गर्ला हो र?
हेर यस्तो यस्तो हावा हावा छुट्टीको चक्करमा हामी पऱ्यो भने हाम्रो राष्ट्र कहीँ पनि पुग्दैन।
रवि ताली
लज्जा मैले भन्दै खुल्लेआम, मलाई त कसैको डरै लाग्दैन, मैले त भन्दै।
पुगेकै कहाँ छ र? अहिलेसम्मको लागि पुगेकै कहाँ छ र? हामी आफ्नै पेसमा जान्छौँ, हामीहरूको आफ्नै रफ्तार छ। By the way, well anyway,
रफ्तार पनि कस्तो छ म तिमीलाई अहिले पुरा त्यसको दिन्छु, अहिले म डिजिटाइज भर्जन दिन्छु, सुन है त।
पर्दैन। ए रवि, मलाई जहाँसम्म लाग्छ अहिले दुर्गा दाईले कफी बनाउनु हुँदैन होला, त्यही भएर हामीहरू हाम्रो जनार्दनज्यूलाई भन्दै गरौँ अनि आजको धार्मिक कार्यक्रमको सुरुवात यहीँबाट गरौँ। म नै अब स्वामी श्री प्रज्वलानन्दले
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, वर्षमा कति दिन हुन्छ ल भन त, आउँछ तिमीलाई भन्नलाई? वर्षमा कति दिन हुन्छ ल भन।
364 and 1/4,
धेरै नकराउ कि, 365 दिन हुन्छ।
त्यही भएर त लिप इयर हुन्छ नि। Come on!
365 दिनमा हाम्रो क्यालेन्डरमा कतिवटा बिदा छ थाहा छ? 128 दिन, त्यसमा पनि पर्छ 72 दिन शनिबार, बुझ्यौ?
अब
26 दिन शुक्रबारको आधा छुट्टी, बुझ्यौ?
ओहो, उसले गुगल गरेर आएको छ।
त्यसपछि गरिरहेको छु त, किन नगर्ने, गर्छु म, गर्छु गर्छु।
By the way,
यहाँ सुन,
this is the use of technology.
यहाँ सुन, त्यसपछि 50 दिन चाहिँ चाडबाड र अन्य छुट्टी है।
Go ahead. ए रवि, त्यो ताली ठिक पार।
त्यसपछि आज के हो को मिस्टर मोदी, मिस्टर मुखर्जी सबैजना को को आउनु भएको छ होइन, बुझ्यौ नि?
हेलो,
हजुर, उहाँले गर्दाखेरि आज छुट्टी जुन भएको छ, वर्षभरिमा 236 दिन।
त्यो सम्माननीय पदहरू अगाडिपट्टि राख। हामी काम गर्छौँ, 236 दिन हामी काम गर्छौँ। No, that's sad. Why? हामी 65 दिन मात्र काम गर्ने दिन आओस् न, चाहियो त
त्यसो भए तिमीलाई अझ बढी छुट्टी चाहियो अरे, अझ आजको छुट्टी तिमीलाई काम जाम छैन, अझ गाडी पनि बन्द गरेर मलाई त
होइन। मेरो जिन्दगीको सपना नै के हो भनेदेखि बस म वर्षमा एक दिन काम गरौँ अनि वर्षभरि खान पाऊँ। बस वर्षमा एक दिन काम गरेर 363 and 1/4 दिन, बाई the way lip इयरलाई पनि काउन्ट गर्दाखेरि त्यो मैले पाऊँ।
अब तिमी जस्तो बाबाजीले के काम गर्नुपर्छ र भने यसो ट्याउ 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 बस्ने, सबैलाई वरिपरि राख्ने रुख मुनि, बाबाजी पल्टिने होइन, भइहाल्यो नि।
नो, यस यस,
के काम, हामी जस्तो बिचराहरूले पो काम गर्नुपर्छ, हामी जस्तो जनताले, के जनताले।
हेर हेर हुन नसकी कि सिस्टर
फर्की फर्की नहेर मायालु।
होइन, हुन नसकेकी सिस्टर, तिमीलाई एउटा चिज के भन्छु भन्दाखेरि नि,
यो हाम्रो कन्सोलमा रहनु भएको अन्डरग्राउन्ड कवि डिजे रवि श्रेष्ठको लागि सन्देश, फर्की फर्की नहेर्नुहोस्।
लुसी लु
सो आजको टपिक रहेको छ यो अनायास जुन बिदामा हामी बस्छौँ नि, त्यो बिदा, हजुर त्यो बिदा प्रज्वललाई एकदमै मनपर्छ।
रक्स हो नि।
ऊ जस्तो ठगलाई त मनपर्ने भइ नै हाल्यो, नामै त बाबाजी।
म होइन, कमन कमन, होइन, जिन्दगीमा हामी गोरु बन्न आएको र हुने हो भनेदेखि त यहाँ जन्मेदेखि मरेसम्मको रमाइलोताले एक दिन पनि काम गर्न नपरोस्, नगर्ने
म भन्दैछु होइन बाबा, यो त अति नै भयो। ओहो, गाडी नै बन्द गरी गरी, ए ल ल ल ल ल ल, तिमी त कामै नगर्ने, हामीलाई चाहिँ त्यो गाडी नै बन्द गरी गरी, बाटो नै बन्द गरी गरी सबै बन्द गरिदिने हो त।
होइन। किन पर्यो त? उहाँलाई हेलिकप्टरमा पनि उडाउन सकिन्थ्यो, तर त्यो विकल्प सोच्न सकिएन, किनभने उनीहरूले कहिले पनि उनीहरूले
सायद कहिले पनि उहाँले परामर्श लिनु भएन होला प्रज्वल बाबाजीको।
yes, you just hit the nail on its head and the coffin is closed.
ओहो, म बुझि नै हालेँ यो कुरा। ल अर्को पटक भनेपछि छुट्टी कसरी पाउँछ त तिमीहरूले? हेलिकप्टर उडाउने हो भने?
ए कम अन, हामीहरूलाई उहाँको खुसी हाल्यो। तर सुन्नुहोस् न, त्यो बत्ती चाहिँ त्यो हिजोसम्मको झुन्डिरहेको छ नि, उतारिदिइहाल्नुहोस्। फेसबुकमा ट्रेन्ड भइरहेको छ, फेरि दीपावली गऱ्यो भने आज तकले भनिदिन्छ अरे।
हजुर, भारतीय न्युज च्यानल आज तकले होइन त? ए
यही से सीता का अपहरण हुआ थे।
कहाँ सीताको अपहरण भने यही नचाहिने कुरा नगर न तिमी, नचाहिने कुरा नगर न तिमी।
ए कम अन, एक दिन म खाटबाट झरेको, सुन न, आज तकले सुन, आज तक कि सुन न, let me finish the story.
फेरि आग्राको कुरा गाग्रामा तिमी पुर्यायो भने म फेरि हेरे प्रज्वल, म चाहिँ फेरि त्यहाँ छोड्दिनँ। यहाँ सुन, आज न्युज आइसकेको छ के यहाँ नेपाल में बहुत बडा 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 दीप प्रज्वलनशील किया गया है।
सुन न, सुन न, सुन न, let me, मेरा नाम किसने लिया उसका रोयल्टी लगेगा।
आजको टपिक रहेको छ यसरी अनायासै बिदा बस्ने। प्रज्वललाई चाहिँ एकदम मनपर्छ, उहाँलाई त मनपर्ने भएर नि जहिले नि सुतेर बस्ने खालको मान्छे।
तर मैले भन्दै थिएँ, सुन न, सुन न, सबभन्दा सुन न, ए कम अन बम्स, सुन न, सबभन्दा ठुलो जोक चाहिँ के भने एक दिन बसेर न्युज हेरिरहेको थिएँ होइन, यो धेरै वर्ष अगाडि कुरा हो होइन।
सुत्यो दाँत कटायो ढ्याउ गर्यो, त्यही हो उसको दिनको दिनचर्या। मैले तपाईँलाई भन्दै सुत्ने बस्ने ढ्याउ गर्ने, यसो च्याले च्याले भन्ने त्यही हो के। त्यो जोक मलाई सुन्नु छैन अहिले।
सुन न, यही से Sita का अपहरण हुआ था अरे, एज if त्यो आज तक कि कल तकको चाहिँ हुन्छ नि।
हामीलाई त एउटा ब्रेकतिर प्राप्ति मित्र भन्दै हुनुहुन्छ। Let's take a break.
All right, I'm so busy, अहिले एकदमै बिजी छु म। I'm booming around, but not you Bhumika, by the way.
Boom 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 भनेर तिमीलाई त त्यो भ्याकुम क्लिनरले चुइँ तानेर भ्याकुम क्लिनरभित्र राखिदिनु मन लाग्यो।
By the way, तिम्रो फ्रिजमा के छ, के के छ अहिले?
मेरो फ्रिजमा अहिले किन मेरो भुकेर तिमीलाई मेरो फ्रिज याद आयो? आजको topic के हो त्यो भन पहिला।
बाई the way के भन्दाखेरि तपाईँहरू यो अबको करिब करिब 47 मिनटसम्म पर्खिनुहोस्, अनि त्यसपछि म भूमिकाको फ्रिजमा के छ त्यो I love it I hate इटको पेजमा पोस्ट गर्छु फोटो सहित।
How sweet, how sweet.
Yes, I'm gonna do that.
तिमीलाई मेरो फ्रिज किन चाहियो बाई the way?
किनभने तिम्रो म डिनर खान जाँदैछु आज। I'm cooking.
यसलाई के भन्छ थाहा छ? मान मान में तेरा मेहमान भन्छ। आज हाम्रो छिमेकी राष्ट्रबाट राष्ट्रपति जुन आउनु भएको छ नि,
उहाँलाई डाइलग हाने
होइन त्यस्तो त होइन कि, तर मैले उहाँको लागि आज खतरा हिन्दी बोल्दिएको के, खतरा खतरा हिन्दी बोल्दिएको।
Come on, रवि, उनले डायलग दिएको, उनले ताली। Come on, मेरो तर्फबाट this ताली is dedicated to Chandalika herself. Yes, I so like that.
धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद यो तालीको लागि।
आज मिल्ती भयो क्या।
प्रज्वलले मलाई जिन्दगीमा आजसम्म केही दिएको छैन, ताली चाहिँ दियो नि।
सुन न, सुन न, मलाई लाग्यो के भन्दाखेरि
आहा, हजुर ल आजको टपिक बारे तिम्रो विचार म सुन्न चाहदिनँ। अहिले चाहिँ हाम्रो स्टुडियोको हटलाइनतर्फ लागौँ।
छुट्टी रक्स।
55 41 905 मित्रहरूले हामीलाई फोन गर्नुहोस्।
मलाई त वर्षैभरि छुट्टी भएको बेस्ट त।
ओ होइन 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 प्रज्वल, 906मा फोन गर्नुपर्छ आज। मेरो मुड आज 905मा कुरा गर्ने छैन छैन छैन।
906मा हो, तर छुट्टी रक्स,
55 41 906मा हामीलाई फोन गर्नुहोस् अनि भन्नुहोस्।
छुट्टी just rocks. I so love छुट्टीज.
हजुर फोन गर्नुहोस् अनि त्यसपछि भन्नुहोस् तपाईँलाई चाहिँ जुन यस्तो अनायासै यो सार्वजनिक बिदा भइरहन्छ नि, बच्चाहरूको स्कुल धरी बिदा छ थाहा छ तिमीलाई?
गीत लेख्ने छुट्टीको बारेमा, छुट्टी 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 आयो मकै भुटी, छुट्टी छुट्टी छुट्टी।
त्यो कुरा थाहा छ तिमीलाई? बच्चाहरूलाई स्कुल जानु पर्दैन, विद्यार्थीहरूलाई कलेज पढ्न जानु पर्दैन, के खान जाने?
सबभन्दा रमाइलो त्यही त हो नि। के खान जाने अब? तँले सबैले थेसिस लेखेको छ र, कम अन।
हो वर्षभरिको फिस तिरिसक्यो, स्कुल नजाने कलेज नजाने।
सो what, विद्यार्थीले तिरेको हो र विद्यार्थीको बाउ आमाले तिरेको हो र? सो let's party भन्नुपर्छ हो नि।
906मा एकजना मित्र आउनुभएको मैले सङ्केत पाएको छु हाम्रो अन्डरग्राउन्ड कवि मिस्टर रविबाट।
राग हुन्थ्यो नि त नि।
सुनिहाल्नु को हुनुहुन्छ?
All the way from Sitapaila, that is.
Hello,
hello,
Yes,
नमस्ते, गुड इभिनिङ, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म सप्तरीको सेहराबाट दिलीप कुमार चौधरी।
Dilip Kumar Chaudharyji, तपाईँको के छ त हाल खबर?
हजुर, एकदम ठिकठाक, बिन्दास, झकास, सवाल फिट एन्ड फाइन।
कताबाट बिन्दास अनि कताबाट झ्याक्यास अनि कताबाट तपाईँको रमाइलो छ?
बिन्दास चौकास खतरा भनिदिनु भयो। अनि हजुर चारैतिरबाट
अब पुरै चारैतिरबाट।
Good on you.
हजुर
खतरा खतरा। अनि सुन न, यहाँको दीपावली कस्तो भयो त?
हजुर,
दीपावली
दीपावली त राम्रोसँग बित्यो।
अनि तपाईँले बत्ती निकालिसक्नुभयो त?
हजुर,
फेरि आज तक आउला नि।
यता सुन्नु,
हजुर
हजुर
ढिलै भए पनि तपाईँहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर
सर, पर्खिनुहोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
दिलीपजी, ढिलो भएको छैन नि, दीपावली त अहिलेसम्म यहाँ एक्सटेन्ड भइरहेछ नि आज
अब
Yes, hello,
सार्वजनिक बिदा भएर यहाँ प्रज्वलको लागि।
त यता सुन्नु न, अब त छठ पर्व पनि नजिक आउन थालिसक्यो।
हजुर हो, एकदम
राइट चौधरी सर, छठको शुभकामना तपाईँलाई, तपाईँलाई आउन लागेको नयाँ वर्षको शुभकामना अनि तपाईँको आउन लागेको जन्मदिनको पनि शुभकामना,
धेरै धेरै शुभकामना। ए अब भ्यालेन्टाइन्स डेको पनि शुभकामना दिनु लागि क्या तिमीले अब?
यता सुन्नु न,
भ्यालेन्टाइन्स डेको पनि शुभकामना छ।
हजुर भन्नुहोस् न।
यता सुन्नु न,
हजुर।
हजुर
दियोमा तेल होस् होइन, डालामा सेल होस्, साथीसँग मेल होस्,
हजुर हजुर,
आहा
एकदमै
अनि देउसी भैलोको खेल होस्।
आहा, वाह वाह।
एकदमै सर है। अनि लास्टमा गएर के भन्नुहोस् न, होइन,
अनि प्रज्वलको गालामा मेरा हातको ठुलो ठुलो डाम होस् यसरी।
अनि लास्टमा गएर के भन्नुहोस् न, लास्टमा गएर जो जतिले पनि यो देश बिगार्ने चेष्टा मात्र गरेका छन् ती सबैलाई जेल होस् पनि भन्नुहोस् न एकचोटि।
हजुर, होइन होइन
प्लिज ताली।
कति होइन, तर हाम्रो दिलीपजीले साह्रै राम्रो, मलाई तपाईँको मन पर्यो, तपाईँको
रवि, कम अन, ए कम अन रवि यार,
होइन।
मुक्तक चाहिँ मन पर्यो।
यस्तो खतरामा पनि तिमीले यस।
अनि नि हजुर, अनि
हजुर दिलीप कुमारजी।
अनि हजुर
नि यो नेताहरू छ नि, जुन
अनि
हजुर हजुर हजुर, एकदम लास्ट आयो भएर
भुसिया नेताहरू, उनीहरूलाई जेल होस्।
लास्ट घर
ताली। रवि, एउटा ताली गइहालोस् हाम्रो चौधरी सरको लागि, एकदम ताली।
होइन होइन, उहाँले तिमीले भने सुन्नुभएको थिएन रहेछ हो उहाँको आफ्नै।
हो नि, होइन, हो नि, यो देश बिगार्ने चेष्टा मात्र गर्नेलाई जेल होस्।
ल ल ल, एकदम मन पर्यो। सुन्नु न दिलीप कुमारजी, तेल होइन सेल
हजुर हजुर,
अँ अँ
मेल अनि जेल, मान्छेलाई खासमा चाहिने त्यही नै हो क्या जिन्दगीमा।
अनि यो सबैभन्दा चाहिँ जिन्दगीको यो रमाइलो खेल क्या, त्यो त कहाँ मिस गरेको तिमीले डार्लिङ, हुन नसकेको, हुन नसकेको।
ए don't call me darling, हुन नसकेको कहिले पनि नहुने भन।
यस, अब आउनुहोस् पोइन्टमा।
अब टपिकमा आउनुहोस्।
तपाईँ भन्नुहोस् चौधरी सर, तपाईँलाई छुट्टी भनेको चिज रमाइलो लाग्छ कि लाग्दैन, विशेष गरेर यस्तो लम्पसार छुट्टीहरू?
लाग्छ लाग्छ नि, किन
आया किन हानेको मित्र मलाई तिमीले यस्तरी किन हानेको?
राइट, कल कमलापन्थी, ए कमलापन्थी बोलाइहाल,
तपाईँलाई लाग्छ यस्तो नचाहिने नचाहिने कुरामा छुट्टी गरेर नि बन्द गर्ने रे के?
चाहिने कुरा हुने हो। राइट टाइम
होइन, त्यस्तो त होइन
त्यसमा त ऊ पनि पर्छ, नेपाल बन्द पनि पर्छ, फेरि हडताल पनि पर्छ। दिलीप कुमारजी हेर्नुहोस्, तपाईँको फेरि त्यो सेल मेल र जेल होला फेरि तपाईँलाई त्यो सेल खाँदै।
त्यो नेपाल बन्दहरूलाई हामी नेपालीहरूले बम्पर हलिडेको रूपमा लिएका छौँ।
होइन होइन होइन
हो हो हो,
भन्नुहोस्
होइन।
भन्नुहोस् चौधरी सर, भन्नुहोस्।
छिटो भन्नुहोस्, ल भन्नुहोस् छिटो भन्नुहोस्, तपाईँसँग मात्र 2 सेकेन्ड छ।
के रे?
सिधै तपाईँको time. Hello sir, Chaudhary sir भन्नुहोस्।
हजुर
अब मैले तपाईँलाई अलिकति टाइम एक्सटेन्ड गरिदिएको छु, यो धार्मिक कार्यक्रममा तपाईँलाई
भन्नु न।
आजको टपिक बारेमा उहाँलाई सोध भनेको तिमी के धार्मिक कार्यक्रम टाइम टाइममा यो खुस्केको बाबाजी जस्तै
स्वागत छ। राइट, कमन चौधरीजी
हजुर
भन्नुहोस्,
होइन। यो जुन सार्वजनिक बिदा दिएको छ नि, हो तपाईँलाई यसको बारे के छ विचार भनेको के?
हजुर। ए यो सार्वजनिक बिदा दिनु चाहिँ अब सार्वजनिक बिदा भन्नु पर्दाखेरि अब यस्तो हुन त यो बिदा नै थियो होइन, तर आजको सार्वजनिक बिदा त्यति सान्दर्भिक लागेन क्या।
चाहिन्छ एकदम।
एकदम ठिक हो। The vote comes to me now.
Chaudhary sir, चौधरी सर,
हजुर हजुर पखाउनु उहाँलाई बोल। अनि अनि अरू भन्नु त।
हजुर हजुर,
तपाईँको फुपूको घरमा कुकुर छ?
अहिले हेर म फेरि हेर प्रज्वल, तिमी त्यो ऊ हार्न लाग्यो उसले फुपू सुपू मामा काका सबैजना सन्तानै बोकेर ल्याउँछ यहाँ।
छ छ छ
छ।
त्यो कुकुरले कस्तो टोक्छ कि टोक्दैन? टोक्छ बेस गर्नु झन् यस्तो प्रज्वल जस्तो बाबाजी देखेपछि त याक्क टोकेर चट्ट निकालिदिन्छ होला।
त्यो कुकुरको रङ कस्तो छ चौधरीजी?
छ नि छ नि।
कस्तो रङको छ?
हजुर,
कस्तो रङको छ?
के कुकुर?
तपाईँले दिलीप कुमारजी कुकुरको फोटो खिचेर पठाउनुहोस् त, कुकुरले टोक्छ
हजुर
कुकुर
भने कुरेर गरेर पठाउनु, तपाईँ कुरेर त्यो
हजुर, ए ह्याङ अन,
सेतो कुकुर छ।
कुकुरलाई छोड्दो,
सेतो?
हजुर,
ए अनि त्यो ठुलो छ कि सानो छ?
त्यसलाई काले काले मान्छे देखेपछि टोकिहाल्छ अरे तिमी जस्तो कालेलाई। अहिले प्रज्वल कुकुर होइन आजको टपिक।
होइन, सानो छ, सानो।
सानो। त्यसको नाम के हो?
दिलीप कुमार
टमी Tommy Tony.
हजुर, यस, टमीलाई मेरो तर्फबाट I love you भनिदिनुहोस्। Thank you Chaudhary sir,
Dilip
Thank
thank you so much.
Kumarji
same to you.
आज चाहिँ मैले फुपूको घरको कुकुरको नाम थाहा पाएकै हो।
तपाईँ कस्तो जालमा पर्नु भएको हो अरे।
ल रवि, यो सिलसिलामा ताली। यस,
हस् त दिलीप कुमारजी धन्यवाद, अनि तपाईँको टमीको लागि पनि धन्यवाद। ल बाई,
देख्यौ आज फाइनली हामीले उहाँको फुपू।
तपाईँ दुईजनालाई पनि धन्यवाद मेरो तर्फ।
हस्, and happy new year to you.
धेरै धेरै शुभकामना छठ पर्वको हाम्रो दिलीप कुमारजीलाई।
होइन, मैले त ह्याप्पी न्यु इयर भन्ने।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा तपाईँ यतिकै सुन्दै हुनुहुन्छ I love it I hate it, यो पशु पन्छी कार्यक्रम छ होइन। झन्डै तपाईँ कन्फ्युज हुनुभयो होला। अझ तिमीले त्यो कुकुरको Height, कुकुरको उमेर र वजन त सोधेनौ नि मित्र।
love it. त्यो बाँकी नै थियो नेक्स्ट कलरलाई।
नचाहिने नचाहिने हार्न लाग्यो कुकुरको कुकुर, मामाको छिमेकी, काकाको जुत्ता।
तपाईँ यदि फोन होइन नि, उहाँले त I love public holiday भनिसकेको थियो नि, मैले त जित सेलिब्रेट पो त गरेको हो नि।
ओ हुन्छ, उहाँले आजको छुट्टी यस्तो नचाहिने कुरा न, हामी आजको छुट्टी कुराकानी गरिरहेछौँ है।
I was celebrating my victory. I just had my victory dance.
हेर Prajwal, तिमी कुरा नगुमाऊ। 55 41 906मा अर्को मित्रतिर अब हामी लाग्ने हो। हो रे, हो रे, तिमी लाग्ने नलाग्ने?
खै त फेसबुक पेजमा आज तिमी झुन्डेको छैनौ नि त।
तिमीलाई अहिले म झुन्डाउँछु फाँसीको फन्दामा, मलाई धेरै रिस नउठाऊ, म लाग्न चाहन्छु अर्को कलरतर्फ।
हे ब्रुसलीलाई कम्फू सिकाउने को?
हेलो हेलो
हेलो,
हेलो, कताबाट हो?
हेलो हजुर,
हेलो कोदालो, छिटो भन्नुहोस्।
खोटाका माइलो ज्ञानेन्द्र कार्की बालाजीबाट हजुर।
आहा, तपाईँलाई म माया गरेर ज्ञानी भनौँ।
बालाजुमाथि ढोल नारायण साइली र माइलीको
हेत्तरिका
के भेट भयो?
ताती, बालाजुमाथि ढोल नारायण
ए होइन के हो
ज्ञानेन्द्रजी,
साइली र माइलीको
हजुर?
तपाईँलाई माया गरेर म ज्ञानी भनौँ भनेको के?
ताती, एउटी आउँछु भन्थे
ए भन्नु न भन्नु, अब ल ल भन्नु भन्नु।
अन्त तपाईँ साथीहरूले ज्ञानु ज्ञानी भन्छन् होला है।
रेशमी चुल्ठो बाट।
साथीहरूले त भन्दैन, घरमा बाबा मम्मीले चाहिँ ज्ञानी ज्ञानी भनेर बोलाउनुहुन्छ।
आहा कति स्विट।
अनि ज्ञानुजी
हजुर
ए यो अहिले फेरि तिमी फुपूतिर नलाग, मलाई अलि रिस उठ्छ है।
तपाईँको फुपू हुनुहुन्छ?
यहाँ सुन्नु त ज्ञानुजी, यो प्रज्वलको दिमाग अलिकति यहाँ हल्लिरहेछ, तपाईँसँग अलिक मजाको सिमेन्टी छ,
हजुर,
तपाईँको सानी आमा हुनुहुन्छ कि हुनुहुन्न?
उसको मुखमा पनि सिमेन्टी मजाले ढलान गरिदिने।
मेरो सानीमा ला हुनुहुन्न हौ।
हजुर हुनु। अनि ठुली आमा?
आहा मजा आयो। हेत्तेरिका प्रज्वल, मलाई रिस नउठा तिमीले अहिले यहाँ।
ठुली आमा नि
ज्ञानुजी, आजको छुट्टी गरेर तपाईँको के छ विचार? ल पोख्नु पोख्नु पोख्नु। त्यो ठुली आमी र सानी आमीतिर तिमी लाग्ने भयो, म प्रज्वल तिमीलाई अहिले उता त्यहाँ विष्णुमतीतिर लगिदिन्छु अहिले तिमीलाई।
सुन्नुहोस् न,
हेर
हेलो भुपूजी,
हजुर भन्नुहोस्।
हजुर ज्ञानुजी, ल भन्नु न आजको बिदाबारे तपाईँको के छ विचार, ल भन्नुहोस् न, भन्नुहोस् त।
अनि तपाईँको मामा हुनुहुन्छ? मामा
बिदा
अँ आजको बिदा, ए तपाईँले बिदा बनाउनु भएन
बिदा त हामी रोडमै बस्ने मान्छे, कसरी बिदा पाउनु हामीले?
त्यही भनेको त, मामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
रोडमा? ए नगराउनु तिमी फेरि मामातिर लाग्छौ।
उहाँ भारतको राष्ट्रपतिज्यू आउनु भएर पुरा हामी त उहाँको रोडमा बसेको भएर उहाँले नै आफै लिएर आउनुभएको छ र टेन्सन भएछ हामीले त।
ल come on, I'm enjoying the holiday. मलाई त यस्तो हलिडेहरू अझ धेरै चाहिन्छ।
देख्यौ देख्यौ।
यो आकस्मिक हलिडेहरू it's like हुन्छ नि बम्पर उपहार फर मी।
अनि हलिडेमा बाहिर तिमीले के के आज प्रोडक्टिभ काम के गर्यो तिमीले, के गर्यो छुट्टी पाएर?
म मेरो साथीहरूसँग घुमेँ।
आज हामीले
हो नि, हो नि, तपाईँ हो नि भन्नुहोस् न
हजुर हजुर, ल ज्ञानुजी, ल तपाईँ भन्नु न के
हजुर
ज्ञानुजी।
गर्नुभयो त? ल ल
ज्ञानु
आज उहाँ आउनुहुन्छ भनेर पुरा हामी चाहिँ रोडमा बस्यौँ उहाँको लागि।
अँ आउनुभयो त?
तर आउनु त आउनुभयो, तर उतैबाट आफै लिएर आउनुभयो।
सर एकचोटि छ्यास लाएर सोध्नु तपाईँलाई।
अनि बालाजु आउने रुट थियो त?
सर ह्याङ अन, पखन तिमी
आज बालाजु आउने रुट थिएन तपाईँको, तपाईँ बालाजुमा बस्ने ज्ञानुजी पनि हँसाउनुहुन्छ।
ज्ञानुजी।
रुट नभए पनि ड्युटी त गर्नु पऱ्यो नि त।
त्यही त, तपाईँ टोपी लाएर बस्यो कि हेलमेट लाएर सर?
ए ड्युटी ड्युटी हाम्रो ज्ञानुजी ड्युटी। ए मैले बुझेँ, मैले कुराभित्र एकदम रहेछ यहाँ।
तपाईँ टोपी लाएर बस्यो कि हेलमेट लाएर बस्यो त?
मैले टोपीले हान्दा टोपी छेडिहाल्छ नि, अलि सर डर नि लाउनु पऱ्यो नि त, लाउनु त।
हजुर हेलमेटै लाएर बस्दिएको।
तर नि त बाइक चलाउनेको भन्दा नि खतरा हेलमेट नि,
अनि तपाईँले बेला बेलामा यस्तो मनमनमा चाहिँ हुन्छ नि ढ्यान्टडाइन ढ्यान्टडाइन गर्नुभएको भएन आफै हुन्छ नि।
आजको टपिकतिर तिमी लाग्छ लाग्दैन प्रज्वल, हेर मलाई रिस उठिसक्यो। अनि सुन्नु न ज्ञानुजी, भनेपछि आज जस्तो बिदा छ नि त्यो त वाहियात हो नि त, भन्नु त वाहियात,
घन्टा छैन। हजुर
कम कसरी कसरी हुन्छ?
भनिदिनु भनिदिनु के भनिदिनु, सत्य बोलिदिनु, सत्य बोलिदिनु, तपाईँको नामै हो ज्ञानी, छिटो भन्नुहोस्।
के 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 पो भन्नु मैले?
आत्तिनु के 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 भने होइन, आज जुन बिदा दिएको छ नि यो हावादारी बिदा के, यो प्रज्वल जस्तो वाहियात मान्छेहरूको लागि घरमा बसेर त्यहाँ बुङ बुङ त्यहाँ मान्छेको भन्नु त।
कम उसलाई पब्लिक हलिडे हौ, बिदा बिदा बिदा, let's party.
बिदा बिदा भन्नुभएको?
हो नि, बिदा कसलाई मन पर्दैन होला?
अँ यस्तो खालको बिदा, यस्तो खालको बिदा तपाईँलाई मनपर्छ?
ए हजुर, यो बिदा त पुरै बेकुबै भइहाल्यो नि।
ए कम अन, यो बिदाको कुरा गरेको बिदा नै के public holiday.
यो बिदा होइन, मैले आजको बिदा कुरा तिमी कुरा नमोड प्रज्वल, हेर A you अहिले फेरि हो आज जुन बिदा दियो नि ज्ञानीजी, त्यस्तो बिदा तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
Hey where is Rajesh Hamal? Hey
यस्तो बिदा हुन चाहिँ यो जायज कुरा हो कि होइन भन्ने कुरामा आज हाम्रो छलफल भइरहेछ क्या यहाँ।
हो नि,
ए यो बिदा त खासै जाइ त यो खासै नहुनुपर्ने बिदा हो जस्तो लाग्छ मेरो मनमा त।
यो बिदा होइन सर, पब्लिक हलिडे हुनुपर्ने हो।
त्यही भने नि बाटो बन्द गरेर गाडी बन्द गरेर चाहिने कुरा हो, मान्छेलाई कहाँ कहाँ जानुपर्छ, अस्पताल जानुपर्छ भने के गर्ने, उडेर जाने?
हजुर हजुर।
घरमा तिमीले पठाउँछु प्रज्वल हेलिकप्टर?
उहाँलाई उडाएर लिएर गएको भइहाल्थ्यो, तर हामीहरूलाई बिदा दिएकोमा we should be happy.
अब बिदा भन्ने बित्तिकै गाडी नै बन्द गरिदिने, यस्तो अब उनी सवारी साधनहरू नै बन्द गरिदिने, यस्तो यस्तो खालको बिदा चाहिँ नहुनुपर्ने।
अँ त्यही भने।
अब
अब त्यसको माथि हेर्नु न ज्ञानीजी, अब स्कुल कलेज पनि बन्द अरे भयो, अब भयो अब।
साइकल चढ्न थाल्नु पऱ्यो नि त सर।
स्कुल कलेजहरू त अब बिदा भयो, विद्यार्थीहरू अलिक एक दुई दिन अब रमाइलो पनि भयो होला होइन, अब पढ्ने मान्छेहरूलाई।
चिल्याक्स हो नि, हिजोको भर्खर भाइटिका आजको ह्याङओभर, कम अन, कसरी जाने स्कुलमा?
ए यो स्कुलले विद्यार्थीले ह्याङओभर गर्छ, यो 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 देख्यौ उसले आफ्नो देखाइहाल्छ कि तिमीले भनेपछि
मेमोरिजको पनि ह्याङओभर, मेमोरिजको ह्याङओभर हुन्छ नि। ह्याङओभर हुने बित्तिकै तिमी दुष्ट आत्मा, तिमी पापिष्ट बुद्धि, तिमी क्रोधित,
तिमी त त्यसमा डबल स्क्वायर हो तिमी ज्ञानीजी।
तिमी कालोमा जलेको तराईमा कराईमा तार्दा तार्दा सिद्धिन नसकेको
भनेपछि तपाईँले चाहिँ उहाँले पनि यस्तो खालको बिदा मन पर्दैन भनेर आज मलाई भोट दिनुभयो, त्यसको लागि ज्ञानीजी तपाईँलाई धेरै धेरै धन्यवाद।
ज्ञानुजी, तपाईँको भोटिङै सिद्धेको छैन।
तपाईँ साह्रै नै ज्ञानी व्यक्ति हुनुहुन्छ, तपाईँको जिन्दगीमा धेरै धेरै तपाईँले अब सफलता प्राप्त गर्नुहुन्छ, धन आर्जन पनि प्राप्त गर्नुहुन्छ।
हजुर हो।
मैले देखिसकेको छु, तपाईँको स्वर सुनेर मैले ठ्याक्क थाहा पाइसकेको छु। र तपाईँको छिट्टै विवाह भएको छैन भने विवाह पनि भएर ट्याक्कै दुईवटा बच्चा पनि हुने रहेछ। ल एउटा छोरा एउटा छोरी।
ल ल, बिहा चाहिँ अहिले नहोस्, बिहा पनि भएको छैन, नहोस् पनि अहिले।
तपाईँको कम्प्लिट फ्यामिली हुन्छ बिहा भएको खण्डमा सर।
त्यही
कम्प्लिट फ्यामिली कसरी हुन्छ भन्दाखेरि तपाईँको एउटा छोरा, एउटा छोरी अनि अर्को तेस्रो लिङ्गी हुन्छ
अनि अर्को चाहिँ नहोस्।
है।
हजुर,
नहोस् रे, बिहा नहोस् रे,
कमाल छ त्यो भनेको इन्क्लुसिभ फ्यामिली हो नि
जम्मा दुईटा होस्, दुईटा होस्, अरू चाहिँ नहोस्।
बिहा चाहिँ नहोस् रे क्या, अहिले उहाँलाई बिहा गर्नु मन छैन रे।
होइन? बिहा पनि होस् तपाईँको होइन, अनि एउटा छोरी एउटा छोरा अनि अर्को तेस्रो लिङ्गी होस्।
हजुर
All the best.
हजुर, हाम्रो फुपूको त फेरि टमी छैन नि फेरि।
कमी छैन? सुन्नुहोस्, तपाईँको मामा छ कि छैन?
सुन्नु न, छिमेकीमा त छ होला नि एउटा त्यहाँ भोटे कुकुर काले भन्ने।
हेलो, उहाँ र मेरो प्राइभेट गफ हो।
सुन्नु न त, त्यो भोटे कुकुर कालेको फोटो खिचेर मलाई पठाउनु, त्यसपछि म तपाईँलाई प्रज्वलको अनुहार खिचेर पठाउँछु, ठ्याक्कै काटे कुटी मिल्छ अनुहार
हाम्रो खोटाङतिर पाउने त भोटे कुकुर मात्रै हो सबै।
हो।
हजुर
ब्रदर,
ए ठ्याक्कै
हजुर,
अहिलेको लागि यसो गरौँ न ल,
प्रज्वलको अनुहार
कसो
हामीले आफूले आफूलाई बाष्पीकरण गरिदिउँ न।
त्यो पनि ओके ओके।
ओके, tata.
ज्ञानीजी धेरै ज्ञान हुन्छ। Thank you ज्ञानीजी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला।
He just evaporated himself.
By.
हस् भाइ, गुड नाइट।
को हुनुहुन्थ्यो अरे उहाँ?
अहिले चाहिँ ब्रेकको बेला भएको छ, छोटो कमर्सियल ब्रेकको।
साँच्चै हो?
मेरो यहाँ झोलीमा आज आएको छ दुईटा भोट। प्रज्वलको त झोला पनि छैन, बास्केट पनि छैन, आहा रिते हात आएको, अब जाउ तिमी रितै।
हिरोहरू यस्तै हो, हिरोहरू यस्तै हो।
ओके, म लाग्दैछु ब्रेकतिर।
Bring it on! On the airwaves of Radio Kantipur Radio Rashtrako.
ये I love it, I hate it कार्यक्रम चलिरहेको छ। यो हो हाम्रो कार्यक्रमको मोस्ट हाम्रो देशकै भनौँ न, हाम्रो देशकै मोस्ट डेमोक्रेटिक होइन कार्यक्रम भन्न मिल्छ नि यसलाई होइन।
अनि तिमी त्यो अनुहार चाहिँ किन त्यस्तो बनाएको प्लिज?
किन भन्दाखेरि अब यो कार्यक्रममा तपाईँले खुलेआम भन्न सक्नुहुन्छ कि तपाईँलाई के मनपर्छ के मन पर्दैन, एन्ड नो जजमेन्ट पास्ट।
राइट, तपाईँको यहाँ आवाज ठुलो बनाउने होइन, तर्क ठुलो बनाउने हो।
र त्यही भएर बाबाजीले सधैँ आवाज ठुलो पार्नुहुन्छ। लाजै पचाइ पचाइ कस्तो तिमीलाई भन्न लाज लाग्दैन है? प्र्याक्टिस what you preach भन्ने कुरा पढेनौ स्कुलमा? पढेनौ कताबाट?
कताबाट?
आजको टपिक रहेको छ जुन आजको बिदा छ नि हजुर, यो बिदा चाहिँ जुन सार्वजनिक बिदा घोषणा गरियो नि, जे कारण होस्, तर कारण चाहिँ के थाहा छ? आज सर्कुलर पठाइरहेको छ।
बिदा is बिदा
यहाँ सुन न, सर्कुलर मैले फोनमा पाएँ होइन, इमेलमा पनि पाएँ। विशेष कारण बस अरे, के कारणले भन्नु पनि सक्दैन, विशेष कारण बस बिदा अरे, विशेष कारण बस चाहिँ ट्राफिक यस्तो मोडिएको छ अरे, के कारण बस भन्नु, के खुल्याम भन्न नसक्ने हो।
हो नि। त्यही बहानामा कति फ्यामिलीहरूले घुम्ने मौका पाए, जस्तो कि कोटेश्वरबाट कलङ्की आउनको लागि उहाँहरूले वैकल्पिक मार्ग लिनुभयो। उहाँहरूले कस्तो मार्ग लिनुभयो भन्दाखेरि कोटेश्वरबाट बनेपा, बनेपा हुँदै बर्दिवास, बर्दिवासबाट उहाँहरू हेटौँडा, हेटौँडाबाट नारायणघाट, नारायणघाटबाट मुगलिन, मुगलिनबाट थानकोट हुँदै नागढुङ्गाबाट प्रवेश गरेर उहाँहरू कलङ्की आउनुभयो।
मजाले घुम्ने। ए
सो त्यो फ्यामिली ट्रिप हो नि, हो नि।
हजुर, सो फ्यामिली ट्रिप हो, मान्छेलाई त्यहाँ नचाहिने नचाहिने टेन्सन दिने हो।
By the way, that was trending, quote unquote.
तिमी आफै सोच न त, ल आफै सोच ल, तिमी आफै सोच त ल। ल कोटसरबाट कलङ्की आउनु पर्यो अरे, जरुरी काम छ अरे ल, त्यहाँ के गर्ने?
पख ल।
त्यो तिमीले भने जस्तो हेटौँडातिर लागिरहने, बर्दिवासतिर लागिरहने, कुन विकल्प?
हे, अर्को विकल्प छ, हेलिकप्टर चार्टर गर्ने।
अहिले म तिम्रो त्यो नभएको त्यो छ नि त्यो दिमाग निकाली निकाली रस पनि निकाल्नु त्यसको।
Why not? हामीहरू धनी देशको होइन कि हामीहरू गरिब देशको धनी जनताहरू हौँ। साँच्चीकै हो, ट्रस्ट मी अन that. देश गरिब होला त जनता चाहिँ काठमाडौँमा बस्ने एटलिस्ट धनी छन्।
तिमी चाहिँ होला
Trust me.
होइन भनेको। आजको जुन यो बिदा छ नि, मैले भन्दैछु यो वाहियात नचाहिने कुरा हो, किनभने सबैजना अब त हाम्रो यो चाडपर्व मनाइसकेपछि त अब लाग्नु पर्यो नि, जुन हाम्रो काम छ नि त्यहाँतिर लाग्नु पर्यो। विद्यार्थी स्कुल जानु पर्यो, कलेज जानु पर्यो, हामी काममा जानु पर्यो। यो बाबाजीको जस्तो फटाई काम गरेर हिँड्ने हुन्छ, छुट्टी मनाएर बस्ने।
Come on, that was so boring.
55 41 906 phone गरेर भन्नुहोस्, you love it, you hate it.
हिजोको आजै त्यो मेमोरीको ह्याङओभर पनि सिद्धेको हुँदैन, लिटरल पनि सिद्धेको हुँदैन।
हेलो, एकजना मित्र आउनुभएको छ, म पुरानो तयार भएको छु।
कम अन, को हुनुहुन्छ कहाँबाट? हजुर,
हजुर, म पाँचथरको सराङडाँडा 6बाट दुर्गा अधिकारी हो त।
हो दुर्गाजी,
दुर्गाजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै हो त।
सरी, अब हामीहरूले तिहारमा तपाईँलाई मिस गऱ्यौँ।
तिहार कस्तो भयो यहाँको?
एकदमै राम्रो भयो।
हो,
हो,
हजुर,
दुर्गाजीको तिहार कसरी राम्रो भयो त? किनभने लक्ष्मीजीको हुनुपर्नेमा दुर्गाजी कहाँबाट आउनुभयो?
दुर्गाजी त दसैँ नै सिद्धिएको अरे नि त।
हो नि त, त्यही भएर तिहारमा कसरी झम्किनु भयो त?
यस्तो यस्तो कुरा गर्न कस्तो आउने है उसलाई। एनिवे, आजको जुन टपिक छ नि त्यसबारे के छ दुर्गाजी, माताजी, यहाँको विचार भन्नुहोस्।
हजुर, आजको टपिक छ भने त दिजा चाहिँ एकदमै मनपर्छ है, प्रज्वल दाईको सपोर्टतिरै गएँ अब।
यस, हिरोहरू यसरी आउँछन्, यसरी
ल ल ल ल ल, अनि यसरी यसरी
ए
जागृत।
हरेक कुरामा बिदा दिए भने हाम्रो देश कसरी अगाडि बढ्छ त?
रवि ताली,
ल भन्नु त।
कमन, खै ताली खै?
सधैँ बिदा खोजेर पनि हुन्छ, सधैँ सधैँ।
हामीहरू हाम्रो सपोर्टरहरूलाई यसरी welcome गर्छ। तिम्रो 6 8 छ
दुर्गाजी यहाँ सुन्नु न, यहाँ सुन्नु त, यत्रो बिदा दसैँको भयो, तिहारको भयो, अनि त्यो चाहिँ यो एक्स्ट्रा एक दिन बिदा पनि लिन पाइन्छ फेरि?
हजुर हजुर हजुर। आमा, यत्रो बल्ल बल्ल आएको चाडबाडमा बिदा, अनि अरू बेला पनि बिदा भयो भने चाहिँ एकदम राम्रो हुन्छ नि त विद्यार्थीहरूलाई।
किन पाइँदैन? हो नि, जहिले पनि बिदै बिदा हुनुपर्छ हामीलाई, हो किन भन्नुहोस् त?
हजुर, एकदमै हो।
वर्षमा 366 दिन बिदा हुनुपर्छ हामीलाई।
सबै हुन्छ।
हामी यहाँ थोरै यहाँ गोरु बन्न जन्मेको हो।
366 दिन रे, 365 दिन हुन्छ वर्षमा।
तिन हो नि वर्षमा।
तिमी त्यहाँ नजाने नजाने
ठिक छ, 365 दिन हुन्छ। उसो भएदेखि हामीलाई 367 दिन चाहिन्छ छुट्टी।
प्रज्वल दाईले चाहिँ 366 दिनै मनाइदिने नि त अब।
367 दिन अब त
चाहिने कुरा हो त। हेर्नु त यहाँ हो
वर्षमा 365 दिन भए पनि हामीलाई 367 दिन।
ए ल ल ल, तिमी 400 दिनै ल्याऊ ल, 400 दिन, वर्षको 400 दिनै ल्याऊ तिमी ल।
Yes yes, I so like you.
पर्यो नि त होइन दाई?
असाध्यै असाध्यै।
ओके दुर्गाजी, जाँदा जाँदै तपाईँको अन्तिम शब्द केही छ त हाम्रो कार्यक्रममा भनिदिइहाल्नुहोस्।
दुर्गाजी, तपाईँलाई फाँसी चढाउन लास्ट भने तपाईँले तपाईँको अन्तिम होइन सुरुवाती शब्द हुन जानुहोस् हो नि।
दुर्गाजी, don't make a nervous Prajwal.
हजुर।
Durga Durga
दुर्गाजीले भन्नु न त केही छ तपाईँले भन्न खोज्नु, भन्नु भन्नु, अरू के थप्न चाहनुहुन्छ?
दुर्गा दुर्गा दुर्गा
ल ल ल ल, भूमिका दिदीलाई चाहिँ ह्याङै भयो जस्तो लाग्यो है अब फेरि।
लास्ट दुर्गा दुर्गाजी, दुर्गाजी
आमा मलाई त किन, म त आज जित्ने हो दुर्गाजी, मैले त 2 पोइन्ट पाइसकेँ।
भूमिका दिदी प्रज्वल दाई, भूमिका दिदीलाई कस्तो रिस उठेको अरे नि।
हजुर। अच्छा, यसले त डाहामा पिएचडी गरे मान्छे हो यो।
दुर्गाजी रिस त तपाईँको साथी
तपाईँले सुन्नु न, जित्न नसकेर सुन्नु न सुन्नु, तपाईँलाई जित्न नसकेर, प्रज्वल दाईलाई जित्न नसकेर कुकुरमा दाँचिदिनु भयो हेर्नु त।
अनि सक्दैन क्या उसले, सक्दैन के दुर्गाजी।
अनुहार ठ्याक्कै मिल्छ त के गर्ने? हेर्नु न यो भुसिया कुकुर जस्तै वाङ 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 गरेर भुकिरहन्छ जहिले नि, अनि ठ्याक्क अनुहार पनि मिल्छ, बुझ्नुभयो?
अनि यो मलाई यो दुर्गा भनेको चाहिँ असाध्यै राम्रो मान्छेहरू हुन्छ
म त्यो अनुहार फोटो चाहिँ हाल्छु। हेर नि त, उसले पोइन्ट पाएन दुर्गा भनेको असाध्यै राम्रो मान्छे भनेर भन्दैछ। ल दुर्गाजी, ल त अब न्यु इयरमा
हो।
हजुर हजुर।
भेटौँला है त, न्यु इयरमा भेटौँला है।
Durgaji,
Okay bye.
Okay bye.
Durgaji, I love it I hate इटको पेजमा तपाईँको फोटो पठाइदिइहाल्नुहोस् है।
हजुर।
ल
हस् हजुर।
अनि म चाहिँ त्यो भोटे कुकुरको फोटो पठाइदिइहाल्छु है।
दुर्गाजी राम्रो हुन्छन्। Wow Durgaji, stay assured, तपाईँले अरू कसैको पाउनु हुँदैन फोटो, बस पाउनुहुन्छ भनेदेखि the tall, dark, saucy and of course the intelligentest and the handsomest Swami Shri Krillian Prajwalananda हिमसेल्फको photo पाउनुहुन्छ तपाईँले।
Okay bye.
तपाईँको लागि बाँकी जिन्दगी सस्पेन्स
मेरो त नो कमेन्ट्स होइन, अब सधैँ आइमी माइसेस भन्ने व्यक्तिसँग म यहाँ कुरा गर्न चाहदिनँ।
छ पनि बाँकी। आया, where is Kamala Panthi?
906मा एकजना मित्र आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो
हजुर,
हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मोरङबाट झङ्कराज कोइराला।
यङ्खराज कोइरालाजी।
हजुर,
कोइरालाजी तपाईँ मोरङकै हो?
मोरङ होइन, म सिन्धुलीको हो, अहिले चाहिँ मोरङतिर बसोबास छ।
सिन्धुलीको।
ओहो, ब्याड लक पऱ्यो सर।
ए अनि
नभएदेखि मोरङको कोइराला भइदिएदेखि त तपाईँको अब प्रधानमन्त्री हुने पालो कहिले भनेर सोधिहाल्थ्यो होला।
ए मेरो पालो पनि आउँछ हौ।
आउँछ यङ्खजी हो, विश्वास राख्नुपर्छ मनमा, दृढ विश्वास होइन त,
बसाइ सरेकै हो नि त सर।
हजुर हजुर,
अनि त्यसै हलाउन सकिन्छ हो नि।
सर अरू जतिसुकै महिनाको लागि बसे पनि बस्नुहोस्, तर 9 महिनाको लागि नबस्नुहोस् है। गर्भवती हुन भनेर जोक हान्दो रहेछन् सर, गर्भवती हुन भनेर जोक हान्दो रहेछन् क्या।
9 महिनाको लागि त म त कहिले पनि बस्दिनँ नि त।
9 महिनालाई चाहिँ नबस्नुहोस् ल।
अनि ए कन्ट्रोल the emotion, तिमी ओभर एक्टिङ गरेर तिमीले भिलेनको रोल त के त्यो भिलेनको साइडमा हुन्छ नि, त्यो यसो भिलेनको हात मिच्ने, त्यसको रोल पनि तिमीले पाएनौ, छोडिदेऊ।
भरे फेरि 9 महिनापछि मेरोको छोरोको नाम
यङ्खजी
एउटा कुरा भन्छु ल
ल
चाहिन्छ
म
आजको टपिकतिर लागिहालौँ ल, भन्नु त
प्रबाट उठ्ने रहेछ प्र।
आजको टपिकमा म भन्छु प्रज्वलानन्द बाबालाई
के भन्नु, छिटो भन्नु।
जय होस्।
यस्तो यो कुकुर बिरालो आउँदा पनि बिदा दिने काम चाहिँ कहिले पनि नहोस् भनेर भन्छु।
Come on, I won't agree on that. मैले तपाईँलाई के को लागि कसोको लागि,
ठिक भन्नुभयो उहाँले।
किनभने India भुक्यो इन्डिया भुक्यो भने नेपाल टराउने होइन
सुन्नुहोस् न, सुन्नुहोस् न sir, sir hello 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 sir, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हेलो सर, मैले भनेको चाहिँ के भने नि, कसको लागि के को लागि बिदा दियो होइन कि सार्वजनिक बिदा क्या, तपाईँको छुट्टी मात्रै।
भन्नु। तर सार्वजनिक बिदा पनि
सुन्नुहोस् न, आजको बिदासँग
अनि आजको बिदा त राजनीति म होइन, तिमीले भन्दैछ मिल्दैन।
नेपालमा 365 दिन बिदा,
I just can't relate.
आजको बिदाको बारेमा हाम्रो डिस्कसन भएको छ, तिमी नजाने कुरा नगर।
सुन्नुहोस् न,
यङ्खजीले मलाई भोट दिइसक्नु भएको छ 3 versus 1, you keep quiet भयो।
हेलो, सुन्नुहोस् न, आजको बिदामा न,
नाइ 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 नाइ
नेपालमा 365 दिन बिदा दियो भने नि नपुग्ने हो दादा।
हेलो,
हो एकछिन यङ्खजी, तपाईँको चाहिँ प्रधानमन्त्री हुने सम्भावना प्रबल छ, प्रबल।
कम अन, मलाई सुन्नुहोस् न, सरोकार किन छैन भने नि
यस्तै सोच राख्नुहोस् कोइरालाजी।
कोइरालाजी तपाईँ अर्कै लाइनमा पर्नु हो।
त्यसमा पनि म एउटा भन्छु, म पनि 18 वर्ष 7 महिना 20 दिन नेपाल सरकारको जागिर खाएको मान्छे, सिपालको सरकारबाट सिन्दुर लगाएर, तर यो बिदा नै बढी भयो।
हजुर, तर हो पक्नु हो, ठिक भन्नुभयो।
कम अन,
अनि भन्नु कोइरालाजी, अझै मलाई सुन्न मन लाग्यो।
एकजना एउटा बाटोमा एउटा कुकुर मऱ्यो भने पनि नेपाल बन्द रे।
बिदा
एउटा गाडीले एउटा उड्नै नभएको के अरे अपाङ्ग मान्छे मारिदियो भने पनि नेपाल बन्द रे।
बिदा,
सधैँ नेपाल बन्द, सधैँ ऊ सधैँ ऊ भने 365 दिनै बिदा दियो नि त, किन यो रेडियो पनि चलाउनु लु भन्नु त, हो कि
हो भने अझ यो प्रज्वल जस्तो, या प्रज्वल जस्तो एकदमै होनहार मेहनती व्यक्तिले उसलाई चाहियो अरे 400 दिन बिदा वर्षमा।
हेलो, तपाईँलाई मैले यस्तो सेन्ड हो नि, 400 दिन चाहियो मलाई वर्षमा।
नचाहिँ यङ्कजीले एकदम मलाई चित्त बुझ्दो होइन,
कामै नगरिकन खान पाउने
यो
यङ्कजीले चित्त बुझ्दो कुरा।
दिन आओस्।
हजुर
प्रज्वल दादालाई दिनुहोस्, प्रज्वल दादा
तपाईँको नाम के अरे सर?
तिमीलाई यङ्कजी, ए झङ्क राज कोइराला उहाँको नाम।
मेरो झङ्कराज कोइराला।
झङ्कराज कोइरालाजी, तपाईँ झन्केको अलिकति मिलेन जस्तो लाग्यो मलाई।
होइन नि, कहाँ हुन्छ नि यस्तो विधा विधा मात्रै हुने, कहिले काम गर्ने त?
ठिक भन्नुभयो, जायज कुरा आउनुभयो, तर्क मलाई एकदम चित्त बुझ्यो। हो एकदम ठिक।
सुन्नुहोस् न, काम गर्न तपाईँ काम गर्न जन्मे हो?
त्यही भएर नि हामी झन् झन् अल्छी बन्दै गइरहेछौँ।
तपाईँ गोरु हुन जन्मेको हो? तपाईँ गधा जसरी काम गर्नको लागि जन्मेको हो? तपाईँलाई त्यस्तै लाग्छ?
सुतेर खान मात्रै त यहाँ कुम्भकर्ण हो त हजुर।
किन त? पाएदेखि त सुत्ने मात्र होइन सर, आएर ए बाबु सुन सुन
कुम्भकर्ण भए त 6 महिना सुतौँ, 6 महिना गरौँ नि त, खाउँ।
छोडिदिनुहोस् सर। कुम्भकर्ण होइन, हुम्मकर्ण हुने, हुम्मकर्ण त कुम्भकर्णको पनि तपाईँको बराजुरे होइन?
होमवर्क गर्नाले होमवर्क गर्दैन, चुप लाएर बस्छ तिमी त्यहाँ।
अनि ऊ हुम्मकर्ण चाहिँ तपाईँको
यो कुम्भकर्ण पनि होइन।
सर हुम्मकर्ण गर्थे के भन्दाखेरि महिना तपाईँको वर्षमा 14 महिना सुत्थ्यो, वर्ष ओभरल्याप हुँदा हुँदा हुम्मकर्णको आफ्नै
झङ्कजीले यहाँ प्रज्वललाई, झङ्कजी
हजुर,
क्यालेन्डर थियो।
तपाईँले यहाँ प्रज्वललाई जनक रिस उठाइदिनु
मलाई त
अब रिस उठाउनै पर्ने
भएको छ।
where is Bruce Lee?
पर्ने कुरा हो। सुन्नु न, हो सुन्नु न, यस्तो
कुरो
A Rabi, where is Bruce Lee?
यस्तो कुरा सुन्नु न, तपाईँले भने जस्तो गरेर यहाँ एउटा कुकुर मऱ्यो भने पनि यहाँ चाहिँ पुरा जुलुस निकालेर विरोध गर्ने, यस्तो यस्तो जायज कुरामा चाहिँ खै सबैजना, खै त्यो व्यक्तिहरू, खै नेपाली युवाहरू खै रोडमा निस्केका?
किन नगर्ने त? किन नगर्ने त?
होइन। हिजो मोदी आउँदा कति सपोर्ट गर्यौँ, के गर्यौँ, हामीलाई चाहिँ 6-6 महिना नेपाल बन्द गर्यो, तिम्रो नाकाबन्दी गरिदियो,
हो हो हो, भरे नाकाबन्दी गरेर त्यहाँ
Sir, I'm so
हामीले थाहा
हाम्रो घरमा
sorry,
पाएनौँ हो।
भात पनि पाक्न दिएन। हो हो
I am so sorry Mister Koirala,
अहिले अर्को कुकुर आउँदा किन बिदा दिनु पर्यो?
I am so sorry Mister Koirala.
पऱ्यो, हो ठिक हो।
सुन्नुहोस् न, अब मेरो सुन्नुहोस् न कुरा ल, लाटा गर ल,
लु भन्नुहोस्, लु
नसुन्ने झङ्कजीले भोट मागिदिनु भएको छ, उसले जबरजस्ती यहाँ तर्क खेल्न खोजिरहेको छ है
मेरो कुरा किन सुन्नुहोस् भन्दाखेरि सुन्नुहोस् न कोइराला सर, होइन,
भन्नुहोस्।
झङ्कजी।
मेरो लागि चाहिँ यो केवल छुट्टी छुट्टी मात्र थियो के। न म कोहीको आगमनमा झन्डा हल्लाउन गएँ, म
ए
हजुर,
न झन्डा देखाउन गएँ, होइन, न म यसमा सहभागी छु।
त्यस्तो भन्न पाइँदैन। हो
हेर्नुहोस् होइन,
ए तपाईँ पनि प्रोग्राममा त्यसो यसो गरेर हात हल्लाउन जानुभयो होला।
सरी सर, सुन्नुहोस्, म गएको छैन, तर मैले गरेको के भन्दा नि सुन्नुहोस् न, मैले गरेको चाहिँ के भन्दाखेरि मात्र यो छुट्टी इन्जोय गरे हो।
होइन, तर झङ्कजी सुन्नु न, त्यस्तो भन्न पाइँदैन के हो कि भन्नु न प्रज्वलले।
ल अब भन्नु केही छ?
ए तिमीले त्यसो भए
छुट्टी दिनु हुँदैन।
Why not?
तिमीले अफिस ठगेर चाहिँ तिमीले होइन सुन्नु न, होइन
नेपालीलाई धेरै छुट्टी भयो, नेपालीले जति छुट्टी पायो उति बिग्रियो।
अब सर
झङ्कजी, यहाँ प्रज्वलको तर्क मिलेन। मैले प्रज्वललाई के भन्न खोजेको भन्दाखेरि उसले मात्र छुट्टी इन्जोय गर्न खोजे अरे।
हो नि,
यहाँ सुन्नु न, अफिसबाट स्कुलबाट बिदा लिने हो भने पनि एउटा त दिनु पर्यो नि, राम्रो खालको कुरा
हो नि, छोराछोरीलाई स्कुल पुऱ्याउनु
त्यो त केही
भन्नु पर्यो नि। किन चाहिँ
जानु परेन,
नै छैन त, केही
उसले त यत्तिकै छुट्टी
टन्टै साफ।
बारेमै बसै छैन त किन छुट्टी दिनु?
मनाउनु हो। ठिक भन्नुभयो झङ्कजी, तपाईँ चाहिँ नचाहिने कुरा
किन मलाई सोध्नुहोस्,
हस्
नगर, अहिले ब्रेकको बेला भइसकेको छ।
छोराछोरीलाई आज स्कुल पुऱ्याउनु जानु परेन, आनन्द भयो, टन्टै साफ।
हो
हस्
यस,
ल ल हेर्नु यहाँ छोराछोरीलाई स्कुल पुऱ्याउन अल्छी बाउ हेर त्यहाँ।
वाइ भयो थोरै मेरो छोराछोरीले अहिले के हुन्छ नि 2 र 5 क्लासमा बसेर पिएचडीको थेसिस लेख्नेवाला छन्?
हामी त छोराछोरीलाई यहाँ काँधमा राखेर जान्छौँ, काँधमा राखेर यहाँ स्कुल पुऱ्याउन जान्छौँ, बुझ्यो?
नो।
हस् हस्
धेरैजना पेरेन्ट्सहरूले अहिले खुट्टा बजाएर yes I can so relate to you Swami Shri Krilin
हस् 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 हस्।
झङ्कजी phone गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Prajwalananda कोइरालाजी,
तपाईँको प्रधानमन्त्री बन्ने सपना साकार होस्, एकदम सम्भावना प्रबल छ।
तपाईँ अर्कै ग्रहमा जानुहोस् प्लिज, इभापोरेट सर।
I support you.
तपाईँ प्रधानमन्त्री,
तपाईँ चाहिँ उठ्नुभयो भने तपाईँलाई म भोट दिनेछु। होस् त, बाई।
तपाईँलाई एउटा स्कुलको प्रधानाध्यापक पनि बनाउँदैन, तपाईँको त्यतिसम्म हामीले जाँच लिइसक्यो। मतलब स्वामी श्री क्रिलिन प्रज्वलानन्दको कमिटीले प्रधानमन्त्रीको सपना तपाईँले नदेखे पनि हुन्छ।
Committee, where is the committee, where is the school?
I am the committee, I am the whole universe.
स्कुलै छ नि त, हावादार स्कुलको कुरा नगर। जाऊ तिमी त छुट्टीमा बस, तिमी त सधैँ छुट्टीमा बसेर बसे हुन्छ, तिमी छुट्टीमा बस्छ जाऊ, तिमी छुट्टी लिन जाऊ।
Alright, let's take a break for now. के कसो रवि? Right, we'll take a break and we'll wrap it up the way we do. अब अने अनै हो अब, किनभनेदेखि हामीहरू जाने बेला भयो। अब हामीहरूले चाहिँ हाम्रो पाइला गन्या गने हुन्छ हामीहरू।
गर्नै पर्छ, भोलि पनि गाडी बन्द, पर्सि पनि गाडी बन्द, अब पाइला गनेर अगाडि हिँड्नै पर्छ।
Yes, how come
के हाउ कम नि, जताततै गाडी बन्द गरेछ, खै के हो यस्तो?
somebody call my chopper? मलाई त प्रब्लमै छैन, आफू त हेलिकप्टरमा हिँड्ने मान्छे हो होइन, त्यही भएर कुनै call my chopper Rabi.
हिँड्छौ हिँड्छौ तिमी, त्यो इमेजिनरी हेलिकप्टरमा तिमी हिँड। जस आजको विजेता चाहिँ म बनेको छु, किन भन्दाखेरि जब कुरा मान्छेले जायज गर्छ नि प्रज्वल, होइन, जब त्यो कुरा चाहिँ बुझ्यो के हलिडे नि, आज चाहिँ श्रोताहरूले देखाइसक्नु भएको छ।
I just love the holiday. किनभने झन्डा हल्लाउनु पनि गइएन, बाटोमा उभिनु किन दिँदा पनि दिएनन् होइन, त्यही भएर जाँदा पनि गइँदैन थियो, आखिर दिँदा किन तातो न भुत्लो मतलब पनि भएन होइन। तर कुरा के भन्दाखेरि नि जस्ट सिम्पल हलिडे। सुन्नुहोस्, छोराछोरी पुऱ्याउनु जानु परेन, दौडेर जागिर खानु जानु परेन होइन, तपाईँको चाहिँ हुन्छ नि हताश बितास गर्नु परेन, ट्राफिक जाम फेस गर्नु परेन।
त्यही भएर हाम्रो देशले कहिले पनि विकास नगरेको हो के।
So it's a holiday and holiday is a holiday is a holiday and it's a holiday.
जे होस् तिमी हलिडे हलिडे भन्दै गर, जितिसके आज मैले, मै परेँ आजको विजेता, मैले दिन्छु।
बालै भएन नि, जोसुकै आए पनि जोसुकै गए पनि it's just a holiday.
अब मैले आफूलाई लगाउँछु यहाँ मखमली माला। आजलाई यति नै कार्यक्रम I love it I hate इटमा तपाईँले हामीलाई साथ दिनुभयो त्यसको लागि thank you very much.
I so love this holiday.
र जाँदा जाँदै म तपाईँलाई भन्न चाहन्छु, सुन्दै गर्नुहोला हामीलाई।
Obamaji, Trumpji, क्लिन्टनजी, तपाईँहरूलाई स्वागत छ।
हामी हौँ रेडियो राष्ट्रको radio Kantipur. Bye bye, good night.